प्रदेश र पालिकामा पनि समानान्तर संयन्त्र बनाउँदै कंग्रेस र एमाले सरकारको काम कारबाहीमा सहजीकरण गर्न संयन्त्र गठन गरिएको दावी। संयन्त्र मार्फत मनोवैज्ञानिक दबाव सिर्जना गर्न खोजेको जनप्रतिनिधिको गुनासो। भूमिहीनलाई जग्गा उपलब्ध गराउने व्यवस्थाका लागि सरकारद्वारा अध्यादेश मार्फत ऐन संशोधन। वास्तविक भूमिहीनले जग्गा पाउनेमा भने आशंका कायमै। सामाजिक सञ्जाल नियमन सम्बन्धी विधेयकको आलोचना बढ्दै सामाजिक सञ्जालमा बोल्न दे सरकार अभियान सुरु। युक्रेनलाई सुरक्षाको प्रत्याभूति दिलाएमा आफ्ना दुर्लभ खानी समेत अमेरिकालाई उपयोग गर्न दिने राष्ट्रपति जेलेन्स्कीको भनाई। र बुढासोपा गोल्ड कप फुटबलको फाइनलमा आज साबिक विजेता एनआरटीले चर्च बोइजको सामना गर्दै विजेतालाई 10 लाख। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी रमेश र म श्रीकृष्ण। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
सरकारको काम कारबाहीलाई सहजीकरण गर्न भन्दै सत्तारूढ कंग्रेस र एमाले 3 महिना अघि केन्द्रमा गठन गरेको राजनीतिक संयन्त्रलाई प्रदेश र जिल्ला तहमा समेत विस्तार गरेका छन्। संविधान र कानूनले नै नचिन्ने यस्तो संयन्त्र प्रधानमन्त्री केपी शर्मा ओली र कंग्रेस सभापति शेरबहादुर देउवाको अनुमतिमा सातै प्रदेश र विभिन्न जिल्लामा पनि गठन गरिएका हुन्। पालिका तहमा पनि दुई दलीय संयन्त्र गठन गर्ने कंग्रेस र एमालेको तयारी छ। कंग्रेस र एमालेको कार्तिक 15मा भएको संयुक्त बैठकले सरकारका कामलाई प्रभावकारी बनाउन केन्द्रदेखि जिल्ला तहसम्म दुई दलीय संयन्त्र बनाउने निर्णय गरेको थियो। केन्द्रमा तत्कालै बनेको संयन्त्रमा ओली र देउवा आफैले नेतृत्व गरेका छन्। केन्द्रको सो संयन्त्रले प्रधानमन्त्रीको चीन भ्रमणको एजेन्डा तय गर्नेदेखि सरकारले ल्याएका 6वटा अध्यादेशको गृह कार्यसम्मका काम गरेको थियो। प्रदेश र पालिकामा पनि त्यस्तै संयन्त्र बनाएर कंग्रेस र एमाले समानान्तर शक्तिको अभ्यास थालेका छन्। कोशी प्रदेशको दुई दलीय संयन्त्रमा एमालेका कोशी प्रदेश इन्चार्ज पूर्व मुख्यमन्त्री शेरधन राई संयोजक छन्। संयन्त्रमा एमालेबाट प्रदेश अध्यक्ष घनश्याम खतिवड़ा र मुख्यमन्त्री हिक्मत कुमार कार्की, कंग्रेसका तर्फबाट संसदीय दलका नेता तथा प्रदेश सभापति उद्धव थापा, महामन्त्री समेत रहेका भौतिक पूर्वाधार मन्त्री भूपेन्द्र राई र अर्का महामन्त्री उमेश थापा रहनु भएको छ। संयोजक राईले गत मङ्सिर 14मा पत्रकार सम्मेलनमा चालु आर्थिक वर्षको बजेट पुनरावलोकन हुने अभिव्यक्ति दिनुभएको थियो। सो अभिव्यक्तिप्रति घुमाउरो पारामा असन्तुष्टि जनाउँदै मुख्यमन्त्री हिम्मत कुमार कार्कीले भन्नुभएको थियो, बजेट कसरी पुनरावलोकन गर्ने भन्ने विषयमा स्पष्ट छैनौँ। संयन्त्रका सदस्य कंग्रेस कोशीका महामन्त्री तथा भौतिक विकास मन्त्री भूपेन्द्र राईले पुस 7मा पत्रकार सम्मेलन गरेरै बजेट कार्यान्वयन भइसकेका कारण पुनरावलोकन गर्ने सम्भावना नरहेको बताउनुभयो। कोशी प्रदेशसभाको प्रमुख प्रतिपक्षी माओवादीले सदनमै कुरा उठाएपछि बजेट पुनरावलोकनको मुद्दा सेलाएको छ।
बागलुङको इमेज बचत तथा ऋण सहकारी संस्थाका 1 लाख रुपैयाँ भन्दा कम बचत गर्ने पीडितले रकम फिर्ता पाउन थालेका छन्। मुद्दाको समय लम्बिने र मजदुरी गरेर कमाएको रकम राखेकाहरू बचत फिर्ता नपाएर पीडित भएपछि कानुन व्यवसायी राम शर्मा तथा सहकारी पीडित सङ्घर्ष समिति गलकोटकी संयोजक मन्जु शर्मा चालिसेको अगुवाईमा 1 लाख रुपैयाँ भन्दा कम रकमका बचतकर्तालाई रकम फिर्ता गर्न सुरु गरिएको हो। ठगी मुद्दामा इमेज सहकारीका अध्यक्ष देवकुमार नेपालीलाई विपक्षी बनाएका जाहेरवाला मध्ये 547 जना बचतकर्ताले मेलमिलाप गरेपछि रकम फिर्ताको काम सुरु भएको हो। सोही मेलमिलापका आधारमा नेपालीका कानुन व्यवसायी राम शर्मा, सहकारी पीडित सङ्घर्ष समिति गलकोटकी अध्यक्ष मन्जु शर्मा चालिसेको अगुवाईमा बचत फिर्ता सुरु भएको हो। तत्कालका लागि मिना ग्रुप कम्पनी प्रणालीले ऋण स्वरूप रकम उपलब्ध गराएको शर्माले बताउनुभयो। बुर्तिबाङका 92 र गलकोटका 176 गरी 268 जनाले बचत फिर्ता पाइसकेको उहाँको भनाइ छ। पहिलो चरणमा उनीहरूको ठगिएको रकम 23,75,42,340 रुपैयाँ बराबरको रकम घरसारमा मिलेर पाएको भन्दै मेलमिलाप गरिसकेका छन्। सोही अनुसार पहिलो चरणमा 2 करोड रुपैयाँ फिर्ता गरिएको हो। शर्माले भन्नुभयो, साना बचतकर्तालाई पहिलो चरणमा बचत फिर्ता गरेपछि दोस्रो चरणमा 10 लाख रुपैयाँसम्मको फिर्ता गर्ने योजना छ। त्यसका लागि नेपालीका नाममा भएका अचल सम्पत्तिलाई तरल रकममा कसरी रूपान्तरण गर्ने भन्ने छलफल भइरहेको छ। केही सम्पत्ति तत्काल बिक्री गर्न करोडौं रकम चाहिने भएपछि समूह तयार भएर रकम सङ्कलन गरी बचतकर्तालाई फिर्ता गर्न लागि उहाँको भनाइ छ। बचत फिर्ता पाएपछि गलकोटकी उर्मिला कार्कीले घर खर्च जुटाउन पाएको बताउनुभयो। बागलुङ जिल्ला न्यायाधीश रमेशकान्त अधिकारीको इजलासले गत पुस 19मा आंशिक मेलमिलापको आदेश दिएको थियो।
पीडित ताराबहादुर कुँवर, मन्जु शर्मा चालिसे र यमबहादुर कुँवर समेत 547 जनाको मुलुकी फौजदारी संहिता 2074 को दफा 117 बमोजिम मिलापत्र गर्न निवेदन आएकाले दफा 118 को 3 बमोजिम मिलापत्र गरिएको आदेशमा उल्लेख छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
सरकारले केही साता अघि ल्याएको अध्यादेशमध्ये भूमि सम्बन्धी ऐन संशोधन पनि एक हो। भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई जग्गा उपलब्ध गराउने दफा आकर्षित हुने प्रावधान लगायतमा संशोधन गर्न सरकारले अध्यादेश ल्याएको थियो। अध्यादेशलाई लिएर भइरहेको बहसमा भूमि सम्बन्धी ऐन संशोधनपछि वास्तविक भूमिहीनले जग्गा पाउन सक्छन् या सक्दैनन् भन्ने प्रश्न उठेका छन्। हुन त भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई जग्गा उपलब्ध गराउन भूमि सम्बन्धी समस्या समाधान आयोग गठन गरी काम हुँदै आएको छ, तर पछिल्लो संशोधनपछि भूमिको समस्या समाधानमा चासो देखिएका छन्।
भूमि समस्या समाधान आयोगको सूचना प्रणालीमा हालसम्म भूमिहीन दलितको 87,895, भूमिहीन सुकुम्बासीको 1,66,060 र अव्यवस्थित बसोबासीको 8,42,615 गरी झण्डै 11 लाख निवेदन दर्ता भएका छन्। देशका विभिन्न जिल्लाबाट प्राप्त विवरण यसमा समेटिएको बताइन्छ। एकातर्फ अध्यादेशका कारण सरकारी सम्पत्ति दुरुपयोग हुन सक्ने जोखिम देखाएर चिन्ता व्यक्त भएका छन् भने अर्कोतर्फ वास्तविक भूमिहीन सुकुम्बासीको समस्या समाधान हुनुपर्ने मत कतिपयले राखेका छन्। अध्यादेश मार्फत भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको व्यवस्थापन तथा जग्गा उपलब्ध गराउने विषयसँग जोडिएका प्रावधानहरू थपिएका छन्। पछिल्लो पटक गत असोजमा गठन गरिएको भूमि समस्या समाधान आयोगले 71 जिल्लामा अध्यक्ष नियुक्ति गर्दै काम अघि बढाइरहेका बेला अध्यादेश मार्फत ऐन संशोधन गरेको हो। आयोगको कामले निरन्तरता पाउँदा ऐन संशोधनले भूमिहीनलाई जग्गा उपलब्ध गराउने राज्यको नीतिले सार्थकता पाउने अपेक्षा गरिएको छ। त्यसका लागि भूमिहीन र अव्यवस्थित बसोबासीको समस्या समाधानका लागि तिनै तहको सरकारबीच समन्वय हुन जरुरी रहेको भूमि अधिकार कर्मीहरूको भनाइ छ। अधिकार कर्मी जगत देउजा आयोगले समेत प्रभावकारी काम गर्नुपर्ने सुझाव दिन्छन्। उनी भन्छन्,
कानुनी प्रबन्ध गर्दैमा मात्रै त्यो कार्यान्वयन भइहाल्छ भन्ने ढोका गर्न सक्दैनौँ। विगतलाई हेर्दाखेरि पनि जति पनि भूमि आयोगहरू बीचमा बनेका छन्, काम गर्न नसक्नुको एउटा कारण भनेको नीतिगत अप्ठ्याराहरू पनि हो। अब भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई जग्गा दिने उनीहरूलाई म्यान्डेट छ, तर फेरि गएर त्यही ऐनमा एउटा यो जग्गाहरू वितरण गर्न पाइँदैन भनेर राखेको छ। त्यो भनेको के हो भने भूमिहीन दलितहरू, भूमिहीन सुकुम्बासीहरू अधिकांश सडक छेउमा बसिरहेका हुन्छन्, खोलाको किनारामा बसिरहेका हुन्छन्। अब उनीहरूलाई चाहिँ के पनि गर्न नसक्ने भन्ने कुरा राखेर भूमि आयोगले काम गर्न सकेन भन्ने कुराहरू भएन। अब अहिलेको अध्यादेश चाहिँ धेरै नयाँ व्यवस्था पनि यहाँ खासै गरे जस्तो चाहिँ मलाई लाग्दैन। भूमि सम्बन्धी ऐनको 8औं संशोधनले नै भूमि सम्बन्धी ऐन जुन 2076मा आयो, आउँदाखेरि 10 वर्ष पुगेको छ र त्यस्तो जग्गाहरूमा बसिरहेका छन् भने भूमिहीन दलितलाई एकपल्ट निःशुल्क र अव्यवस्थित बसोबासीलाई शुल्क लिएर जग्गा दिने भन्ने व्यवस्था त्यही भएको हो। तर के भने वन ऐनसँग बाजिएको भनेर वनले नमानेको हुनाले अहिले अध्यादेशबाट खुलाउन खोजिएको छ।
सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलद्वारा जारी अध्यादेशले सार्वजनिक जग्गा, नदी, खोला वा नहर किनाराका जग्गा, जोखिमयुक्त स्थानमा बसोबास गरिएका जग्गा, राष्ट्रिय निकुञ्जको जग्गा, मध्यवर्ती क्षेत्रको जग्गा, हाल रुख बिरुवाले ढाकिएको वनको जग्गा र सडक सीमाभित्रका जग्गालाई भूमिहीनलाई उपलब्ध गराइने जग्गाका रूपमा उल्लेख गरेको छ। तर अर्को वाक्यांशले स्थानीय तहको किटानी निर्णयसहित लेखिआएका त्यस्ता जग्गा भूमिहीनलाई वितरण गर्न सकिने व्याख्या सहितको प्रबन्ध गरेको छ। ऐन संशोधनपछि भूमिहीन दलितलाई जग्गा उपलब्ध गराउने, एक पटकका लागि भूमिहीन सुकुम्बासीलाई जग्गा दिने तथा अव्यवस्थित बसोबासीको व्यवस्थापन गर्ने सहितको विषय संशोधन गर्ने बाटो खोलिएको हो। त्यस्तै अव्यवस्थित बसोबासीलाई व्यवस्थापन गर्ने सम्बन्धी ऐनको व्यवस्थालाई परिमार्जनको सन्दर्भमा अध्यादेशले अभिलेखमा वन क्षेत्र जानिएको भन्ने मूल कानूनमा रहेको व्यवस्थाको सट्टा अभिलेखमा वन क्षेत्र वा मध्यवर्ती क्षेत्र जानिएको उनीहरूलाई उपलब्ध गराउन सकिने नयाँ व्यवस्था गरेको देखिन्छ। त्यसका लागि जग्गा प्रकृति, क्षेत्रफल र मूल्याङ्कनलाई समेत हेरी तोकिएको दस्तुर लिएर जग्गा उपलब्ध गराउन सक्ने उल्लेख छ। यी कानूनी प्रबन्धपछि भूमिहीनको समस्या समाधान कसरी हुन्छ भन्ने चौतर्फी चासो छ। सरकार परिवर्तनसँगै आयोगका पदाधिकारी हटाउने र नयाँ पदाधिकारी चयन गर्ने क्रम चल्न थालेको धेरै भइसकेको छ। आखिर किन भूमि आयोगले समस्या समाधानका लागि प्रभावकारी काम गर्न नसकेको हो त भन्ने प्रश्नमा आयोगका सूचना अधिकारी सञ्जीव कुमार शाह भन्छन्,
अहिले हालसालै त हाम्रो गठनादेश स्वीकृत भए अनुसारले आयोगको पदाधिकारीहरूको नियुक्ति भइसकेको छ। केन्द्रीय आयोगको गठनादेशपछि भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई जग्गा उपलब्ध गराउने कुरा छ। त्यो जग्गा उपलब्ध गराउने कार्यविधि के कसरी लगत सङ्कलन गर्ने, कुन आधारमा त्यसलाई छुट्याउने, सुकुम्बासी हो कि दलित हो र अव्यवस्थित हो, उसले कति कति जग्गा पाउँछ र कुन प्रक्रियाबाट पाउँछ, त्यो प्रक्रियाहरू सम्बन्धीको कार्यविधि हामीहरूले बनाएका छौँ। तथापि अहिले भूमि अध्यादेश आएको हुनाले त्यसमा केही संशोधनको विषयहरू छ। त्यो संशोधनको विषयहरूलाई समेटेर अर्को नियमावली आउँछ र त्यो नियमावली आएपछि केही त्यसमा फरक यदि भयो भने हाम्रो कार्यविधिलाई त्यो अनुसारले संशोधन पनि हुन्छ। अहिले हालको परिप्रेक्ष्यमा चाहिँ नि पहिला विगतको प्रचलित कानुन अनुसारले हाम्रो कार्यविधिहरू बनाइसकेका छौँ।
नेपालको संविधानले भूमिहीन दलितलाई कानून बमोजिम एकपटक जमिन उपलब्ध गराउनु पर्ने व्यवस्था गरेको छ भने भूमिहीन सुकुम्बासीको पहिचान गरी बसोबासका लागि घडेरी र पुनर्स्थापनाका लागि कृषि योग्य जमिन वा रोजगारी उपलब्ध गराउनु पर्ने संवैधानिक व्यवस्था समेत छ। भूमिहीन नागरिकलाई जग्गा उपलब्ध गराउने विषय राजनीतिक दलहरूको चुनावी एजेन्डा बन्दै आए पनि दशकौंदेखि समस्या समाधान हुन सकेको छैन। सरकारले अध्यादेश ल्याएर ऐन संशोधन गर्दै अघि बढाएको कानूनी प्रबन्ध अनुसार भूमिहीनको जग्गा पाउने आशा पूरा हुन्छ या हुँदैन त्यो भने हेर्न बाँकी छ। रेडियो कान्तिपुरका लागि दीपशिखा रेग्मी।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना सभापति रवि लामिछानेमाथि सरकारले रवैया देखाएको भन्दै संसदको ध्यानाकर्षण गराएको छ। सो पार्टीले संसदको नियमावली अनुसार लामिछानेको सांसद पद निलम्बन फुकुवा गर्न समेत माग गरेको छ। प्रतिनिधि सभाको बैठकमा हिजो बोल्दै रासोपाका कार्यवाहक सभापति एवं सांसद डीपी अर्यालले लामिछानेमाथि सरकारको रवैयालाई संसदले समर्थन गर्न नहुने बताउनुभयो। उहाँले भन्नुभयो,
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि सरकारले त प्रतिशोध साध्यो साध्यो, सार्वभौम संसदले पनि सरकारको रवैयालाई समर्थन जनाएको हो कि भन्ने महसुस भएको छ। एउटा व्यक्ति जो चौथो ठूलो दलको सभापतिमाथि यो हदसम्मको प्रतिशोधको मूल्य सरकारले पक्कै पनि चुकाउनु पर्नेछ। झुट्टा मुद्दा लगाएर फसाउने सरकारको कुनियत जनताले बुझिसकेका छन्। सरकारको यस्तो रवैयालाई सार्वभौम संसदले समर्थन नगरोस्।
सम्पत्ति शुद्धिकरणमा मुद्दा चलेको आधारमा लामिछानेको पद निलम्बन गरिएको भन्दै रासोपाले विमति जनाउँदै आएको हो। कार्यवाहक सभापति अर्यालले संसदको नियमावली अनुसार लामिछानेको पद निलम्बन फुकुवा हुनुपर्ने बताउनुभयो।
प्रतिनिधि सभाको नियमावली 2079 को नियम 248 को उपनियम 3 को सही प्रयोग होस् भन्ने चाहन्छु र थुनामा नरहेको अवस्थामा सांसद पद निलम्बन नहुने व्यवस्थालाई कार्यान्वयन गर्दै रवि लामिछानेको सांसद पदको निलम्बन तत्काल फुकुवा गर्न म सम्माननीय सभामुख महोदयसँग माग गर्दछु।
सहकारी ठगी लगायत मुद्दा लागेका लामिछाने पछिल्लो पटक हिजो चितवन जिल्ला अदालतबाट धरौटीमा रिहा हुनुभएको छ।
सरकारले सामाजिक सञ्जालको सञ्चालन, प्रयोग तथा नियमन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक संसदमा दर्ता गरेपछि अहिले व्यापक बहस निम्त्याएको छ। प्रेस स्वतन्त्रता र सामाजिक सञ्जालको अभिव्यक्ति स्वतन्त्रतामाथि अंकुश लगाउने गरी कानून बनाउन लागेको भन्दै विरोध भइरहेको छ। राजनीतिक वृत्तबाट मात्र होइन, यसका प्रयोगकर्ता र क्रिएटरहरूले ह्यासट्याग बोल्न दे सरकार अभियान चलाउन थालेका छन्। एक सामग्री।
सामाजिक सञ्जाल सम्बन्धी विधेयकप्रति आलोचना बढिरहेका बेला केही दिन अघि काठमाडौँका मेयर बालेन शाहले पनि सांकेतिक विरोध जनाएका थिए। कान्तिपुर टेलिभिजनमा केही वर्ष पहिला प्रसारित it's my so कार्यक्रममा आफूले गाएको गीतको अंश फेसबुकमा उनले पोस्ट गरेका थिए। त्यसमा भनिएको थियो,
मलाई बोल्न दे सरकार, अपराध होइन, मन खोल्न दे दरबारको म सराप होइन, मन खराब छैन, सही बोल्न डराउँदैन, कानुन पो लाग्छ कि आवाज उठाउँदैमा, बलिदानको गीतमा मेरो शब्दको सलामी।
बालेनको गीतको सोही अंश प्रयोग गर्दै अहिले ह्यासट्याग बोल्न दे सरकार अभियान चलाउन सुरु गरिएको छ, जसमा सामाजिक सञ्जालका विभिन्न ग्रुप र पेजहरू मार्फत प्रयोगकर्ता र क्रिएटरहरूले विधेयकका कतिपय व्यवस्था आपत्तिजनक भएको टिप्पणी गरेका छन्। फेसबुकमा रहेका एनसीए नेपाल, पेन टेस्टर नेपाल जस्ता सूचना प्रविधि सम्बन्धी युवाहरूको समूहले हाम्रो अभिव्यक्ति स्वतन्त्रता र लोकतन्त्र ह्याक्ड भयो भन्दै विधेयकको विरोधमा विभिन्न पोस्ट गरिरहेका छन्। सामाजिक सञ्जालका कन्टेन्ट क्रिएटरहरूले सामूहिक रूपमा सामाजिक सञ्जाल विधेयकको विरोध गर्दै यसलाई सच्याउन पनि आह्वान गरेका छन्। जनसरोकार र समसामयिक विषयवस्तुहरूमा एक्सप्लेनर भिडियो बनाउँदै आएका इनडेप्थ स्टोरीका सुदीप सुवेदी, द नेपाली कमेन्टका दिपेश त्रिपाठी, प्रोजेक्ट कुराका सरोज कार्की, ऱ्यान्डम नेपालीका राष्ट्र विमोचन तिमल सिन्हा, why so अफेन्डेडका विनायक क्विङ्केल र मिसगाइडेड नेपालका अमृत थापा अभियानमा जोडिएका छन्। सामाजिक सञ्जाल नियमन सम्बन्धी विधेयकको विरोध राजनीतिक वृत्तबाट पनि भइरहेको छ। बिहिबार मात्रै प्रतिनिधि सभामा प्रतिपक्षी माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले विधेयकको चर्को आलोचना गरेका थिए।
नागरिक सम्प्रभुता भन्दा माथि हो तपाईहरू, संविधान भन्दा माथि हो। सामाजिक सञ्जाल सञ्चालन, प्रयोग र नियमनका लागि भनेर संसदमा अहिले दर्ता भएको विधेयक आपत्तिजनक छ। सामाजिक सञ्जाल नियमनका नाममा यसले नागरिकहरूको संविधान प्रदत्त अभिव्यक्तिको स्वतन्त्रताको हक मात्र कुण्ठित गर्दै छैन, प्रेसको स्वतन्त्रतालाई पनि नियन्त्रण गर्न खोजेको छ। यो विधेयकमा नागरिकलाई पाइलै पछि जेल र जरिवानाको तरबार झुन्ड्याइएको छ। अहिले त नागरिकलाई बोलेकै कारण हत्कडीमा जिल्ला घुमाइरहेको सरकारले भोलि यो विधेयक पारित भयो भने के गर्ला, गम्भीर प्रश्न खडा भएको छ।
सामाजिक सञ्जाल सम्बन्धी विधेयकमाथि अर्को विपक्षी दल रासोपाले पनि विमति जनाएको छ। सो पार्टीकी सांसद सुमना श्रेष्ठले विधेयकमाथि असन्तुष्ट जनाउँदै भनेकी छन्।
सामाजिक सञ्जालमा एउटा प्रोटेस्ट सुरु भएको छ। कन्टेन्ट क्रिएटर्सहरूले यो सरकारले दर्ता गरेको सोसियल मिडिया बिलको विरुद्ध यो अधिनायकवाद भयो, यसले वाक स्वतन्त्रता हनन गर्छ भनेर उहाँहरूले आवाज उठाउनु भएको छ। यो आवाजलाई के सरकारले सुन्छ? बिल्सहरू बनाउँदै गर्दाखेरि जसको लागि विधेयक ल्याइएको हो उहाँहरूसँग छलफल गरिन्छ। यो फेरि पनि पुष्टि हुँदैछ, कसैले नसुन्ने रहेछ भनेर यसले पुष्टि पनि गर्छ। युवालाई बोलाउनुहोस्, युवासँग संवाद गर्नुहोस्, जनताको आवाज सुन्नुहोस्। यो विधेयकप्रति युवाहरूले विरोध छ, यसको सरकारले अहिले नै मनन गरेर सम्बोधन गर्नुहोस्। र युवाको आवाज के छ? बोल्न दे सरकार, #revise social media bill.
सामाजिक सञ्जाल सम्बन्धी विधेयकको विरोध संचार सम्बन्धी संस्था, पत्रकार महासंघ र नागरिक समाजबाट समेत भइरहेका छन्। मिडियाका विषयमा अनुसन्धान गर्ने centre for media research Nepal CMR नेपालले सामाजिक सञ्जाल विधेयक 2081 को विश्लेषण र सुझाव प्रस्तुत गरेको छ। सीएमआर नेपालका अनुसन्धानदाता उज्जवल आचार्यले तयार पारेको विश्लेषण र सुझावमा फरक विषयवस्तुलाई एउटै कानूनमा समेट्ने प्रयास, फराकिलो अर्थ बोक्ने परिभाषा र वस्तुगत रूपमा अर्थ्याउन नसकिने शब्दावली, प्रशासनिक निकायलाई न्यायिक भूमिका, न्यायिक निरूपणको व्यवस्था नभएको, सरकारवादी फौजदारी मुद्दा र प्रचलित कानूनका व्यवस्थालाई अवहेलनाको विधेयकको रूपमा कमी कमजोरीको रूपमा अर्थाइएको छ। विधेयकका प्रावधान व्यक्तिगत स्वतन्त्रता र संचारको हकसँग बाजिएको देखिन्छ। सामाजिक सञ्जाल प्रयोगकर्ताले नियम उल्लङ्घन गरेमा 5 लाखदेखि 1 करोडसम्म जरिवाना तोक्ने प्रस्तावित व्यवस्थाको सबैभन्दा बढी विरोध भएको पाइन्छ। यता सरकारले भने सामाजिक सद्भाव, सांस्कृतिक सहिष्णुता र सुशासन प्रवर्धनका लागि सामाजिक सञ्जालका प्लेटफर्म सञ्चालक र प्रयोगकर्तालाई जवाबदेही बनाउने तथा यसको प्रयोगलाई मर्यादित, सुरक्षित र व्यवस्थित गर्न र नियमन गर्न कानून बनाउन लागि बताउँदै आएको छ। रेडियो कान्तिपुरका लागि सुनिता लोहनी।
कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। चितवनमा पहिलो राष्ट्रिय डेरी एक्सपो सुरु भएको छ। चितवन उद्योग सङ्घ र चितवन जिल्ला दुग्ध उत्पादक सहकारी सङ्घले संयुक्त रूपमा आयोजना गरेको एक्सपोको कृषि मन्त्री रामनाथ अधिकारीले उद्घाटन गर्नुभयो। किसान, उद्योगी र व्यवसायलाई एकै थलोमा ल्याउने डेरी उद्योगका नयाँ औजार र प्रविधिबारे जानकारी गराउने उद्देश्यले प्रदर्शनी आयोजना गरिएको चितवन जिल्ला दुग्ध उत्पादक सहकारी सङ्घका अध्यक्ष किशोर बगालेले बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले अमेरिकालाई आफ्नो मुलुकको दुर्लभ खनिज पदार्थ उपयोग गर्न दिने आफ्नो रणनीति सार्वजनिक गर्नुभएको छ। अमेरिकाले रुस विरुद्ध लड्नका लागि युक्रेनलाई आर्थिक सहयोग जारी राख्ने प्रतिभूति गरेमा त्यसको बदलामा उच्च क्षमताको चुम्बक, विद्युतीय मोटर तथा विद्युतीय सामग्री बनाउन मिल्ने खानी उपयोग गर्न दिने राष्ट्रपति जेलेन्स्कीले बताउनु भएको समाचार संस्था रोइटर्सले जनाएको छ। यस्तै रुसले कब्जा गरेको भूभागमा त्यस्ता पदार्थ भएको खानी समेत भएको राष्ट्रपति जेलेन्स्कीको भनाइ छ। यसअघि जेलेन्स्कीले दुवै पक्षलाई फाइदा हुने गरी आफ्नो रणनीतिक योजना भएको बताउनु भएको थियो। अमेरिकामा गत नोभेम्बरमा राष्ट्रपति निर्वाचन हुनु अघि जेलेन्स्कीले पूर्व राष्ट्रपति जो बाइडेन, पूर्व उपराष्ट्रपति कमला ह्यारिस तथा डोनाल्ड ट्रम्पलाई सो रणनीतिक योजनाबारे भेटवार्ता गर्नुभएको थियो। सो समयमा सार्वजनिक नगरेको योजना हाल जेलेन्स्कीले सार्वजनिक गर्नुभएको हो।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। बुढासुबा गोल्ड कप फुटबलको 25औं संस्करणको फाइनलमा साबिक विजेता एनआरटीले चर्च बोयज युनाइटेड विरुद्ध आज प्रतिस्पर्धा गर्दैछ। धरान रङ्गशालामा हुने फाइनल प्रतिस्पर्धात्मक हुने दुवै टिमको दावी छ। शुक्रबार प्रिम्याच कन्फरेन्समा दुवै टिमका कप्तान र प्रशिक्षकले उपाधि जित्ने दावी गरेका छन्। दुवै कप्तान र प्रशिक्षकले एक अर्कासँग परिचित भएकाले कमजोर नआँक्ने बताए। एन्फाले प्रतियोगिता जुधाएकै कारण एनआरटी र चर्च बोइजका केही खेलाडीको धरान पोखरा धरान दौडधुपका कारण उत्कृष्ट प्रदर्शनमा केही कमी आउने दुवै टिमका प्रशिक्षक स्वीकार्छन्। एउटै क्लबबाट दुई टिम बनाएर आहारारा गोल्डकपमा सहभागी यी टिमबीच प्रतिस्पर्धा आज धरान रङ्गशालामा हेर्न दर्शक समेत आतुर छन्। एनआरटी यस सिजनमा 4 प्रतियोगितामा सहभागी भइसकेकाले पनि बुढासुबाको फाइनलमा चर्च बोइजसँग प्रतिस्पर्धा गर्न सहज हुने प्रशिक्षक श्याम मालीले बताउनुभयो। उहाँले राष्ट्रिय खेलाडी अञ्जन विष्टलाई पोखराबाट धरान झिकाउने तयारी रहेको बताउनुभयो। यसअघि 10औं संस्करणको उपाधि जितेको साबिक विजेता एनआरटी उपाधि संख्या बढाउन र इतिहास दोहोर्याउने सक्षम रहेको कप्तान सरोज तामाङले बताउनुभयो। क्वार्टर फाइनलमा झापाको काकडभिट्टा फुटबल ट्रेनिङ सेन्टरलाई 3-1 गोलले पराजित गरेको एनआरटीले सेमिफाइनलमा युकेएफसी भारतलाई 3-1 गोलले पराजित गरेको थियो। पहिलोपटक फाइनल पुगेको चर्च बोइज नयाँ च्याम्पियन बनेर इतिहास रच्ने दाउमा रहेको कप्तान अनन्त तामाङ बताउनुहुन्छ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसम आज आंशिकदेखि साधारणतया बदली हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। उच्च हिमाली भूभागहरूमा भने हल्का हिमपातको सम्भावना छ। केही बेर अघि 6 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 21 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:47 भयो। त्यस्तै सूर्यास्त साँझ 5:50 हुनेछ।
यसका साथै कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। सहकर्मी रमेश र म श्रीकृष्ण बिदा हुन्छौँ। नमस्कार।